स्वागत छ हाम्रो च्यानलमा। अनि हामी चाहिँ यहाँ पुरा लाएर खाना खान आँटेको है, मुकबाङ गर्न आँटेको। अनि हामी चाहिँ यी दुईटा भदैहरूसँग है खानु लागिरहेको छौँ। हामीसँग जे छ त्यही सबै चाहिँ म चाहिँ स्टिलकै युज गर्छु। यो चाहिँ सस्तोको लागि भन्दा नि हेल्थको लागि राम्रोको लागि हामीले चाहिँ पुरा स्टिलकै उमा युज गर्छु है साथीहरू म चाहिँ। अनि ल यो चाहिँ टक्क आफै लाउँदै खाँदै गर्ने ल जोसेफ, कि लगाइदिनु कि आफै लाउ?
आफै लाउँछ, आफै लाउँछ।
आफै लाउँदै खाने होइन। यो गुन्द्रुक, आलु र गुन्द्रुक, यो चाहिँ गाउँबाट लिएको अर्ग्यानिक सिस्नो। अनि यो चाहिँ आलु के अरे यसलाई आलु फ्राई।
आलु चिप्स,
अनि यो चाहिँ अकबरे खोर्सानी सुकेको।
खोर्सानी,
यो चाहिँ दाल छ।
दाल।
त्यही नै हो साथीहरू, हामीसँग चाहिँ सिम्पल लु। खोइ त को लाउने? जोसेफ लाउ पहिला। हेर न हाँसेको।
म त खाइहाल्छु।
होइन, तिमीलाई लगाएकै छैन नि। यो चाहिँ म लगाइदिँदै गर्छु ल।
छोडिदिनु।
लु खोइ त के खाने, उठ्दै लगेर खाँदा पनि हुन्छ ल।
कता?
खोइ त गुन्द्रुक पनि हालौँ होइन। गुन्द्रुक र आलु हो यो। यो सिस्नो
थकाली स्टाइल।
अर्ग्यानिक चिजहरू मात्रै छ यो, सबै गाउँबाट लिएको। यो खोर्सानी पनि गाउँबाट लिएको अकबरे खोर्सानी। ल सुरु गरेँ है यता गाइज। कस्तो छ
मिठो।
सिस्नो कस्तो मिठो रहेछ होइन सर? अस्ति पकाएको बाबाले भन्नु क्या, कि तिमीले खायौ न अस्ति?
गाउँमा चाहिँ बजार खतरा पकाउनुहुन्छ।
गाउँमा त गाउँमा हो नि।
गाउँको त होइन।
के खाएर हाँसेको त?
रुया हौ भन्नु।
के मिठो लाग्यो सबसे? आलुहरू है होइन जोसेफ? गुन्द्रुक तिमीलाई मनपर्छ गुन्द्रुक?
मलाई त मसला लाग्यो। मसला।
मसला त बाहिरबाट लिएको होइन, हामीले पकाएको होइन।
ए गुन्द्रुक खानु पऱ्यो।
लाएर खाऊ ल। लगाउनु पुरै लाजाले पल्लोपट्टिको एउटा लाजा। सिस्नो खाना खाने भने भन है, लिएर आउँछु ल। खाना चाहिँ लिएर आएको छैन। कस्तो मिठो भएछ।
जसले पनि यसरी खानुपर्ने क्या।
योले पनि यसरी मिठो छ। अकबरे सुक्खा खाना ल्याउँछु ल। ल हाम्रो चाहिँ खिचडी आकारकै भएको छ भात पनि है, दाल पनि यहीँ हालेको छ, गुन्द्रुक पनि यहीँ हालेको छ, अनि सिस्नो पनि यहीँ हालेको छ,
नेपाली हो बनाइ हो।
अनि यो के भन्छ आलु पनि यहीँ हालेको छ। अनि झ्याप्प खाइरहेको छौँ हामी त। फुपू र भदैको खुवाइ त मरद छ त।
खोर्सानी तिमीलाई खोर्सानी खायौँ है।
कहाँ
यो खोर्सानी खाने ल अकबरे सुक्खा अकबरे। आमा कति सकले खाएको त, जोसेफले पनि खाएको हो।
सियो
तातो
क्या
भात खाने खाऊ न हौ अलिकति।
पुग्यो पुग्यो।
हो ऊ चाहिँ पुरा अङ्कलकै स्टाइलमा खाइरहेको त। कान्छा अङ्कलले यस्तै खाएको खाइ गर्थ्यो चाउचाउहरूको अचार।
तपाईँहरू पनि यसरी खानु गाइस, भातमा यसरी हालेर मिठो हुन्छ।
खाऊ न हौ,
पुग्यो अब
पुग्यो।
रुन आँट्नु क्या हो खोर्सानीले गर्दा।
पिरो भएको छैन
फेरि भएन,
तिमीलाई भयो?
थोरै थोरै मात्रै भइरहेको,
तिमीले सक्लै खाइरहेको थियौ त।
यहाँतिर मात्रै
हो
थोरै।
त्यस्तै अब पोलिदिन्छ नि। मैले दुई ढाडी हुने बेला भइसक्यो।
मलाई त थाहा नै थिएन खोर्सानी छ भनेर। म 5 धाले बनाएको थिएँ, 5 धाले।
मैले अब त्यस्तो धेरै खानुहुन्न।
त्यो माथि वाला खाना खाइसकेपछि
तिमीलाई डाङ डाङ डुङ्नु अहिले यहीँ बस्छ न, जाम जाम गर्छ क्या ढोका।
सिद्धो गाइज, सिद्धो।
ल साथीहरू त्यही नै हो। अब नर्मल्ली खानपिन पनि खाइसक्यौँ है। म चाहिँ बच्चाहरूसँग भिडियो बनाउँदाखेरि त्यस्तै त हो है साथीहरू। अब ठ्याक्क प्लानिङमा ठुलो मान्छे जस्तो भए पो हुन्छ है, उनीहरूलाई के गर्नु मन परिरहेको हुन्छ, कता जानु हतार परिरहेको हुन्छ। अनि मैले चाहिँ यहाँ खाना पकाएको थिएँ, अनि जस्तो अब खाउँ न त हामी नै जस्तो छ। अनि भिडियो अनि मैले चाहिँ त्यसैमा मैले क्याप्चर गरेको है साथीहरू। अनि त्यही नै हो, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई एभ्रिवान।